जसले AKTOR दर्ता गर्यो नि त्यो दोषी हो जस्तो लाग्छ मलाई। त्यतिखेर रोकिनु पर्थ्यो क्या। यदि यो नामको अलरेडी फिल्म छ भने त्यो डिपार्टमेन्टको काम त त्यो हो नि त। यसमा सही गलत भन्दाखेरि पनि टाइमिङ चाहिँ एकदमै रङ भयो जस्तो लागेको मलाई। जस्तो प्रिमियर भइसक्यो, सबै हलहरूमा रिलिजको तयारीको अन्तिम क्षणमा आउँदाखेरि यसरी फिल्म रोकिने चाहिँ एकदमै नराम्रो कुरा हो होइन। I feel very sad for the film मेकर्सहरू, जो एक्टर्सहरू हुनुहुन्छ, किन एउटा अर्कै ऊर्जा हुन्छ क्या फिल्म रिलिजको बेलामा, एउटा एक्साइटमेन्ट हुन्छ। सो त्यो एक्साइटमेन्ट पुगिसकेको ठाउँबाट ह्वात्तै झारिदिनु भनेको चाहिँ एउटा आफ्नो मोरल, आफ्नो कन्फिडेन्सलाई पनि दबाइदिन्छ क्या त्यसले। तर जो मान्छेले फिल्म दर्ता गरिदियो नि त्यो गर्ने नहुने रहेछ नि त। यदि यसरी केस लागेर फिल्मै रोकिने अवस्था थियो भने त त्यो फिल्म कसरी दर्ता भयो त? सो सबभन्दा ठुलो गल्ती त त्यहाँ भयो जस्तो लाग्यो।
जसले दर्ता गर्नुभएको थियो सबैलाई थाहा भएको कुरा यो चाहिँ एकदम मुखमा आएर चाहिँ किन भयो, यो चाहिँ मलाई एकदमै अचम्म पनि लाग्छ र साह्रै नै नराम्रो लाग्छ। आज एक्टर र इन्डस्ट्रीको जुन हामीलाई यस्तो मुखमा आएर बन्द हुनु भनेको चाहिँ ठुलो लस नै हो क्या।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
समग्रमा यो सो कस्तो लाग्छ? पहिला हेर्नु भएको छ कि छैन? कतिको हेर्नु भएको छ? कतिको कस्तो लाग्छ?
अब प्रायः जस्तो जति पनि कमेडी सोहरू आउँछ प्याटर्न उस्तै उस्तै नै हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने अब खासै अरू के नै गर्न सकिन्छ र, कन्टेन्टले हँसाउने नै हो, डेलिभर गर्ने नै हो। तर यसको चाहिँ मलाई यो एउटा जुन प्याटर्न छ नि, पिओडी गरेर एभ्री विक उहाँहरूको बिचमै भिडन्त गर्नेवाला कन्सेप्ट चाहिँ नयाँ लाग्यो। यो I think कुनै पनि अरू कमेडी सोले गर्नुभएको छैन। सो यो गर्दाखेरि चाहिँ I think participate गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई पनि ऊर्जा पनि मिल्यो नि त। ए मैले जितेँ भने क्यास प्राइज पनि पाउँछु भन्ने त्यो पनि एउटा राम्रो ऊर्जा जस्तो लाग्छ। नत्र भने कतिचोटि चाहिँ कति सोमा हाँसै उठ्दैन कि त्यो content up to the mark नभएर। सो त्यो हौसला दिने खालको एउटा यसरी गिफ्टहरू या केही क्यास प्राइज भयो भने चाहिँ त्यसले हेल्प गर्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो देखेँ मैले यो सोमा चाहिँ।
अब फुल एपिसोड त हेर केही कुर्नुपर्छ केही समय होइन, तर अलिअलि अलिअलि हिन्ट्स दिउँ।
हजुर
अब कता हिँडेको बिजुली बालेर हट भएर वाला नि अलिअलि आएको छ।
हजुर
अहिले त तपाईँको गीत अभिलाष थापा र तपाईँको एकदमै अहिले देखा करोड पुगिसकेको छ होइन, त्यो विषयमा अलिअलि रोस्ट बन्यो।
हजुर हजुर। रोस्ट त भन्दिनँ म त्यसलाई। यदि कसैले त्यो गीतको कुरा गर्छ भने त्यो गीत झन् हिट हुनु मात्र हो के, म त्यति मात्रै भन्छु। तपाईँले मेरो गीत हेर्नु भएको छ र तपाईँलाई त्यो विषयमा कुरा गर्न मन लाग्यो भने त मैले केही राम्रै गरेँ होला नि त होइन? अन्त कुरा गर्नुभयो त होइन?
ओके, अब मम्मी फिल्म कस्तो हो? मम्मी भनेको मदरवाला मम्मी हो कि धेरैलाई त्यो अलिक आमावाला नै मम्मी हो कि फरक मम्मी हो?
मम्मी मदरवाला आमावाला नै हो होइन, त्यही मम्मी हो। जनरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले हेरिसक्नु भएको छ होइन, ट्रेलर हेर्नुभयो, टिजर हेर्नुभयो, गाना पनि हेर्नुभयो होइन। त्यसमा त्यो हेर्दाखेरि थाहा हुन्छ यो त अलि के भन्छ सोसल ड्रामा पनि छ यसमा। हेर्दाखेरि हामी हरर मात्र भन्छ त्यो मात्र होइन, साइकोलोजिकल थ्रिलर सिनेमा हो जसले चाहिँ हरिफाइङ सिचुएसनलाई चाहिँ बोकेको छ त्यो कथालाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सिनेमा चाहिँ यो अलि हरर जनरामा गएको हो कि भन्ने जस्तो मलाई लागिरहेछ। हरर छ तर यो जहिले प्रियङ्काले पनि भनिरहेको हुन्छ कि त्यो छिनछिनमा आएर भूत आएर तर्साउने त्यस्तो खालको होइन। तर जुन सिचुएसन दबिएको सिचुएसनमा जुन क्यारेक्टरहरू चाहिँ ले चाहिँ जुन उसको सिचुएसनले गर्दा जुन हरिफाइङ सिचुएसन भएको छ नि त्योले गर्दाखेरि चाहिँ सिनेमा अलि डरलाग्दो लाग्नेछ। र एकदमै इन्ट्रेस्टिङ र डिफ्रेन्ट कन्सेप्ट छ जो हरर फिल्ममा चाहिँ यो कन्सेप्टमा चाहिँ बनाएको छ नि, यो चाहिँ डिफ्रेन्ट नै हो भन्न चाहन्छु म चाहिँ।
एउटा फिल्मकर्मी भएको हिसाबले तपाईँको लागि मन दुखेको छ अथवा के फिल गर्नुभएको छ?
होइन, मलाई त एकदमै दुःख लागेको छ यो कुराले होइन। किनभने यदि यस्तो निर्णय आउनु थियो भने चाहिँ अलिक अगाडि आइदिएको भए हुन्थ्यो भन्ने मेरो मेन कुरा चाहिँ। यसमा सही गलत भन्दाखेरि पनि टाइमिङ चाहिँ एकदमै रङ भयो जस्तो लागेको मलाई। जस्तो प्रिमियर भइसक्यो, सबै हलहरूमा रिलिजको तयारीको अन्तिम क्षणमा आउँदाखेरि यसरी फिल्म रोकिने चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यस्तो चाहिँ नभइदिएको भए हुने भन्ने चाहिँ मलाई एकदम स्ट्रङली फिल भइरहेको छ। And I feel very sad for The film मेकर्सहरू जो एक्टर्सहरू हुनुहुन्छ, किन एउटा अर्कै ऊर्जा हुन्छ क्या फिल्म रिलिजको बेलामा, एउटा एक्साइटमेन्ट हुन्छ। सो त्यो एक्साइटमेन्ट पुगिसकेको ठाउँबाट वात्तै झारिदिनु भनेको चाहिँ एउटा आफ्नो मोरल, आफ्नो कन्फिडेन्सलाई पनि दबाइदिन्छ क्या त्यसले। राम्रो चिज चाहिँ भएन जस्तो लाग्यो मलाई यो। It was not good.
विशेष गरी नामलाई लिएर अलिक यो अगाडिको फिल्म एससिटिओआरले केस हाल्यो होइन, यो नामको इजाजत दिने त विकास बोर्ड छ
हजुर,
हजुर,
होइन, तपाईँहरूलाई चाहिँ के विकास बोर्डले नै दुःख दिएको, विकास बोर्ड दोषी लाग्छ कि के भन्नुहुन्छ यो
जसले AKTORलाई दर्ता गर्यो नि त्यो दोषी हो जस्तो लाग्छ मलाई। त्यतिखेर रोकिनु पर्थ्यो क्या, यदि यो नामको अलरेडी फिल्म छ भने त्यो डिपार्टमेन्टको काम त त्यो हो नि त। ए होइन है, यो नामको फिल्म अलरेडी दर्ता छ, तपाईँले कि त यो नाम चेन्ज गर्नुहोस् या त के एउटा रिसर्च गरेर आउनुहोस् भन्ने हुन्छ। अब उहाँहरूको बिचमा के कुराकानी भयो त्यो भन्दा भन्दै पनि यताको पक्षले नटेरेको हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो इनसाइड डिटेल्सहरू चाहिँ। तर जो मान्छेले फिल्म दर्ता गरिदियो नि त्यो गर्ने नहुने रहेछ नि त। यदि यसरी केस लागेर फिल्मै रोकिने अवस्था थियो भने त त्यो फिल्म कसरी दर्ता भयो त? सो सबभन्दा ठुलो गल्ती त त्यहाँ भयो जस्तो लाग्यो क्या मलाई, जसले दर्ता गर्यो त्यहाँ सबभन्दा ठुलो गल्ती भयो।
यस, डेफिनेटली यस। मलाई नि साह्रै नै दुःख लागेको छ। यो चाहिँ एकदम सबैको लागि एउटा लस्ट हो जस्तो लाग्छ, किनभने यति मुखमा आएर चाहिँ होइन ड्याप्पै बन्द गरिदिने भनेको चाहिँ यो के एक्टर पहिला नाम त यो सुरुवातदेखि नै यही थियो जस्तो लाग्छ होइन, पछि आएर आएर चेन्ज भएको हो जस्तो चाहिँ मलाई जतिसम्म जानकारी छ होइन, त्यो यही नै हो।
सुरुदेखि एक्टरै थियो,
अनि त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन, सायद जसले मुद्दा लाउनु भएको थियो या त जसले दर्ता गर्नुभएको थियो सबैलाई थाहा भएकै कुरा, यो चाहिँ एकदम मुखमा आएर चाहिँ किन भयो, यो चाहिँ मलाई एकदमै अचम्म पनि लाग्छ र साह्रै नै नराम्रो लाग्छ। आज एक्टर र इन्डस्ट्रीको जुन हामीलाई यस्तो मुखमा आएर बन्द हुनु भनेको चाहिँ ठुलो लस्ट नै हो क्या, सबैलाई ठुलो एकदम नराम्रो लस्ट हो होइन। अब के हुन्छ, सायद मलाई चाहिँ एकदम होप छ कि यो सिनेमा चाहिँ छिटो नै रिलिज हुन्छ, यो बन्द हुँदैन, नहोस् पनि भन्छु, एकदम छिटो नै आज भोलि नै रिलिज गरिदिनुपर्छ जस्तो लाग्छ सिनेमा। नभए चाहिँ सिनेमा चाहिँ एक्टरहरूलाई, टेक्निसियन सबैलाई असर पर्छ, हामीहरू सबैलाई असर पर्छ जस्तो लाग्छ क्या।
एकदम असर पनि पर्छ, फिल्मलाई पनि असर पर्छ कि। अब हजुर, एउटा पिकसम्म पुगेको पब्लिसिटी what त मान्छे एउटा एक्सपेक्टेसनको साथ हल गइरहेको हुन्छ, अनि त्यो फिल्म नदेखेपछि मानौँ अब 8-10 दिनपछि या अर्को हप्ता रिलिज भयो भने त त्यतिखेरसम्म सेलाउँछ नि त, एउटा जुन हाइप क्रिएट गरेको थियो फेरि त्यो लेभलको हाइप क्रिएट गर्न एकदमै गाह्रो हुन्छ।
हो नि, एकदमै। डेफिनेटली
सो यो मामलालाई चाहिँ एकदमै छिटो जसरी हुन्छ यसको एउटा निष्कर्षमा पुगेर फिल्म चाहिँ रिलिज हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
निष्कर्षमा जानुपर्छ।
फिल्मभित्रको होस् अथवा बाहिरको होस्, अलिअलि किचलो सरले नि सहिसक्नु भयो आफ्नो फिल्ममा अगाडिपट्टि अलिअलि न्युज पनि आइसक्यो हो, यो विषयलाई के भन्नुहुन्छ हजुरहरूले?
राज्य कुनै पनि कुरा एउटा सिस्टममा चल्नुपर्छ। राज्यले एउटा निकाय बनाएको छ, चलचित्र विकास बोर्ड राज्यको निकाय भयो।
अगाडि
त्यो निकाय अनुसार दुईटा एकै नामका फिल्म दर्ता हुनु हुँदैन थियो भन्ने कुरामा चाहिँ हामी सबैजना स्पष्ट छौँ। अब यदि त्यो भइ पनि हाल्छ भने रिलिजभन्दा एक दिन अगाडि त्यो फिल्म रोकिनु चाहिँ साह्रै दुर्भाग्य हो, त्यो हुनु हुँदैन थियो। त्यसैले अब सम्बन्धित जुन राज्यले छुट्याएको त्यो एउटा निकाय छ, त्यो निकायको ध्यान आकर्षण हुनु पर्यो र यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने र यसबाट कुनै सहयोग हाम्रो चलचित्र विकास बोर्डले यी चलचित्रहरूलाई गर्न सक्छ भने कसरी प्रोत्साहन गरेर उसलाई अगाडि लिएर आउने भन्ने कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
यो त भयो अहिलेको एक्टरको कुरा होइन, फेरि मम्मीमा फर्क्यौँ। सबैजना मम्मी बाबा नै हो नि होइन, तिनैजना लगभग नाम नभए होइन। फेरि मम्मी यो त्यो आफू बनेको मम्मीको अनुभवले फिल्म गर्दाखेरि केही फरक पाउनु भएको छ? जस्तो यो मम्मीमा म पनि आफै मम्मी हो, अझ बढी बुझ्न पाएँ अथवा के छ
अब डेफिनेटली आफै रियल लाइफमा मम भइसकेपछि चाहिँ त्यो ममको इमोसन्सहरू चाहिँ एकदमै डिफ्रेन्ट वेमा फिल चाहिँ हुन्छ। तर त्यो नहुँदाखेरि पनि मेरो पहिला अब निसहरू निसेसहरू थियो होइन, म जसलाई एकदमै आफ्नै छोराछोरी जस्तै माया गर्ने। सो त्यो एक्सपिरियन्स लिएर पनि पहिला पनि आमाको भूमिका त निभाइसकेको छु मैले धेरैचोटि। तर रियलमा मम हुँदाखेरिको इमोसन्स चाहिँ अर्कै लेभलको हुँदो रहेछ। त्यो चाहिँ सबकन्सियसली नै आइहाल्दो रहेछ कि आफ्नो एक्टिङमा पनि आउँछ त्यो चाहिँ रियल लाइफमा मम भइसकेपछि चाहिँ।
दिदी त रियल लाइफमा मम्मी नबनी भन्नुभयो होइन,
मैले त भनेको छैन।
कतै इन्टरभ्यू सुनेको जस्तो लाग्यो।
अहिले त उहाँ स्टर्मको मम्मी हो नि होइन?
या अफकोर्स, त्यो त अब जसरी प्रश्न सोधिन्छ त्यसरी नै उत्तर दिएको मात्र हो।
ओके,
त्यो त बिल्कुलै त्यो गलत कुरा हो त्यो चाहिँ, किनभने त्यो कहिलेकाहीँ सब हामीलाई थाहा के अरे कन्सियस भएर आउँदा कि हामी क्यामेरा अगाडि बोलिरहेको छु भन्दा पनि एकदम पर्सनल त्यो हुन्छ नि, जसरी सोधिन्छ एकदम नराम्रो लाग्छ कि त्यस्तो पर्सनल चिजहरू चाहिँ त्यसरी सोधिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ यो मम्मीको प्रमोसन हो कि के हो, न्यु रोडतिर कता कता हामी त्यो खालको महिलाहरूलाई देखिरहेका छौँ। आज एकजना पनि त्यस्तै बनेर आउनुभएको थियो यहाँ, त्यो हाम्रो स्ट्राटेजी नै हो कि के हो?
हजुर,
हो नि होइन?
त्यो भन्नु खोजेको के हो, त्यो मात्र देख्ने बित्तिकै पब्लिकले मम्मी फिल्म बुझ्छ कि त्यहाँ कसरी त्यो त्यही क्यारेक्टरभित्र भएर?
यस्तो एक्चुली यो कुरा चाहिँ सायद उहाँहरूलाई पनि थाहा थिएन होला। यो चाहिँ म पूर्णिमा समरसँग बसेर चाहिँ मैले अब कसरी प्रमोसन गर्ने त, नयाँ आइडिया निकाल्नु पऱ्यो भन्दा ठ्याक्क त्यो गाउन याद आएको थियो कि मलाई, जुन मैले लगाएर पोस्टर पनि आएको छ। अनि मैले कुरै कुरामा एउटा इफेक्टिभ प्रमोसन तर जसमा चाहिँ ध्यान पनि जाओस् र त्यो अलिक नौलो चिज पनि होस् भनेर चाहिँ यसरी ब्रेन स्टर्मिङ गर्दा चाहिँ यसरी यो गाउनलाई युज गरौँ न त, मजाले ठाउँ ठाउँमा डिफ्रेन्ट प्लेसेसहरूमा यसरी मान्छेहरूलाई चाहिँ जस्ट गाउन लाएर हिँडाइ मात्रै दिने। अब थाहा भएको मान्छेले फिल्म हो भनेर बुझ्नुहुन्छ, थाहा नभएकोले पनि यो के हो कसो हो भनेर कुराकानी हुँदै गइसकेपछि त्यसले एउटा।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।